अहिले भर्खरै हामी यो पुरानो उदयपुरगडी हेरेर फर्किँदैछौँ। अहिले हामी जहाँ देख्न सक्छौँ त्यो दुईटा ठुल्ठुला बर पिपल, त्यही बर पिपलको छेउमा चाहिँ पुरानो पञ्चावती मन्दिर छ। यो चुलाढुङ्गा देख्न सक्छौँ, यता शीतले देख्न सक्छौँ।
नमस्कार, म भोटराज राई। दर्शकवृन्द, यहाँहरूको लागि एउटा विशेष महत्त्वको ऐतिहासिक पौराणिक स्थलको बारेमा जानकारी दिन म यहाँ उपस्थित छु। यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ घारी नै घारीले भरिएको ठाउँ छ। वन जङ्गलले ढाकेको, घारी नै घारीले ढाकेको यो ठाउँ छ। हेर्दा सामान्य लाग्छ, तर यसको ऐतिहासिक र पौराणिक विशेष महत्त्व छ। हो, यो उदयपुर जिल्लाको उदयपुरगडी गाउँपालिकामा पर्ने उदयपुर र यो जिल्लाकै पुरानो सदरमुकाम रहेको ठाउँ, खास गरी अहिले जहाँ म उभिरहेको छु यो उदयपुरको पुरानो उदयपुरगडी भनेर परिचित छ। इतिहासमा लामो समय उदयसेन राजाले यहाँ राज्यरोहण गरेको र शासन गरेको ठाउँ हो। यहाँ राजदरबारका विभिन्न घरहरू र महलहरूको भग्नावशेषहरू अहिले यी घारीले वन जङ्गलले केवल ढाकेको अवस्थामा छ। यसको संरक्षण यसैबाट देख्न सकिन्छ कि कति भएको छ र पक्कै पनि यहाँको संरक्षणको अभावले यहाँका भग्नावशेष ऐतिहासिक संरचनाहरू यति बेला अपहेलित र एउटा घारीभित्र परेको सीमित अवस्थामा देखिएको छ। यहाँको भित्री अवस्थाबारे अब यहाँहरूलाई हामी स्थानीय पत्रकार होम बस्नेतको सहयोगमा देखाउनेछौँ। अब लागौँ उतैतर्फ।
नमस्ते, म होमबहादुर बस्नेत, यहीँको स्थानीय। यो अहिले हामी देख्न सक्छौँ ठ्याक्कै यो भग्नावशेष, यो चाहिँ हाम्रा बाबुबाजेभन्दा कैयौँ वर्ष अगाडि चाहिँ यहाँ एउटा उदय सेन राजा भन्नेले यहाँ राज गरेर बस्थे अरे। यो भग्नावशेष देख्न सक्छौँ, यहाँ चौरीहरू देख्न सकिन्छ। यो मासतिर पनि पुरा उसले राज गरेर बसेको ढुङ्गाका पर्खालहरू लगाएर एकदम सुरक्षित तालले उ गरेको। अहिले त यहाँ सबै बनमेरा घारी चिलाउने सखुवाहरू पलाइसकेको अवस्था छ। यसलाई संरक्षणमा खासै चासो नदिएको अवस्था छ यहाँका स्थानीयहरूले। र यो पुरानो गढी भनेर चाहिँ यसलाई चिनाउन सकिन्छ। यो यहाँ देख्न सकिन्छ पुरै यो घरै थियो, यो 100 वर्ष पहिले घरै थियो। अहिले चाहिँ सबै भग्नावशेष भएर चाहिँ अहिले पानीले उसले गोठालाहरूले चाहिँ सबै निकालेर खोतलेर अहिले सामान्य अलिअलि मात्रै छ।
यहाँ खोतल्दा त्यस्तो केही सामानहरू, पुरातत्व महत्त्वका चिजहरू भेटिएका थिए कि के छ?
यसमा योभन्दा अगाडि केही वर्ष पहिले उत्खनन गर्दाखेरि यहीँका स्थानीयहरूले धेरै सामानहरू चाहिँ उत्खनन गरेर लगे भन्ने पनि छ, तर कसले लग्यो के लग्यो भन्ने कुरा चाहिँ यहाँ सरोकारवालाले कसैले चासो नदिँदाखेरि यो अवस्थामा रहेको छ। अझै पनि यसलाई उत्खनन गरेर यसलाई यहाँ संरक्षण गरेर राख्ने हो भने चाहिँ यो एउटा महत्त्वपूर्ण ठाउँ रहन्छ उदयपुर गढीको, पुरानो उदयपुर गढी।
एकदमै झाडीहरू मात्रै छ है अहिले त।
अहिले यो झाडी नै झाडी छ। यसलाई संरक्षण नगरेर यसलाई यो नगर्दाखेरि चाहिँ यो पुरै झाडी भएको अवस्था। अहिले हामी देख्न सक्छौँ यो चाहिँ जहाँ ढुङ्गाको पर्खालहरू लगाइएको छ। यो चाहिँ धेरै वर्ष पहिले चाहिँ सबै कैयौँ घरहरू थिए। यी घरहरू चाहिँ अब यहाँबाट यो राज्य विस्थापित भइसकेपछि उदयसेन राजालाई चाहिँ यहाँबाट लखेटिसकिसकेपछि यी घरहरू भत्किँदै गएर भग्नावशेषको रूपमा रहेका छन्। अनि एक भनाइ के छ भने उदय राजा चाहिँ यहाँबाट यहीँ कतै चाहिँ ठुलो ओढारमा गएर चाहिँ मादल लिएर यदा कदा दिउँसो 12 बजे चाहिँ मादल घन्किने गर्छ र बेलुका पनि घन्किने गर्छ भन्ने चाहिँ बुढापाकाहरूले पनि भन्छन्। हामी अहिले पनि देख्न सक्छौँ यहाँ पनि यी घरका भग्नावशेषहरू देख्न सक्छौँ, यतातिर चौरीहरू देख्न सक्छौँ। यता चाहिँ अब त्यो उदयसेन राजाले बस्ने त्यसका पाले पहराहरू राख्ने, चौकीदारहरू राख्ने कैयौँ घरहरू बनाएर चाहिँ राखेको छन्। अहिले हामी छौँ ठ्याक्कै हाम्रो हालको अहिलेको उदयपुरगडी गाउँपालिकाको केन्द्रबाट ठ्याक्कै करिब 1.5 किलोमिटरको यो पुरानो उदयपुरगडी सदरमुकाममा रहेका छौँ। अहिले देख्न सकिन्छ तपाईँको यो भग्नावशेषहरू यी झाडीहरूले चाहिँ पुरै छोपिसकेको अवस्था छ। यसलाई संरक्षणको खाँचो छ। यसमा संरक्षणको लागि चाहिँ यस गढी गाउँपालिकाले पनि कुनै ध्यान दिएको छैन, पर्यटनले पनि ध्यान दिएको छैन। यसमा चाहिँ सबैको ध्यान जान जरुरी छ र यी भग्नावशेषहरूलाई हामीले संरक्षण गरेर एउटा पर्यटनको मा चाहिँ ठुलो फड्को मार्न सकिन्छ। र अहिले हामी देख्छौँ यी सबै झारबुट्टाले चाहिँ यसलाई चाहिँ छोपिसकेको छ। यो जुन अहिले हामी यो भग्नावशेष देख्छौँ, यो तत्कालीन उदयसेन राजाले 1878मा जस्तो लाग्छ, मैले अध्ययन गरेसम्म अझै क्लियर चाहिँ छैन। त्यति बेलासम्म उहाँले चाहिँ यो चाहिँ राज्यरोहण गरेर चाहिँ यहाँ बस्ती बसेर उहाँले नै राज्य गरेको बुझिन्छ। मकवानपुर गढीबाट छुटेर स्टेपले गाह्रो लगाएको छ नि, 2 स्टेप 3 स्टेपले गाह्रो लगाएको अहिले हामी देख्छौँ यहाँ 1 स्टेप 2 स्टेप 3 स्टेपले चाहिँ यो पुरानो तरिकाले चाहिँ गाह्रो लगाएर कुनै युद्ध गर्न आउँदा पनि कुनै हानि नोक्सानी नहुने गरी त्यो हिसाबले एकदम सेफ्टीको हिसाबले यसरी घर बनाइएको रहेछ। को यहाँ उदय सेनले राज्य गरेको ठाउँमा छौँ। अहिले हामी देख्न सक्छौँ यो चुलाढुङ्गा देख्न सक्छौँ, यता शीतले देख्न सक्छौँ, त्यसपछि चौकी भन्ज्याङ देख्न सक्छौँ। यो रमणीय स्थल भालेबासको टावर हाम्रै आँखै अगाडि देख्न सक्छौँ। त्यसपछि माछखर्क पनि देख्छौँ। त्यसै गरी उता बारा यतापट्टि हिमालहरू पनि देखिन्छ बिहान उज्यालोमा, ताप्ली पोखरी त्यहीँ नजिकै देखिन्छ। र यी नजिकैका गाउँहरू कति सुन्दर देखिन्छ, डाँडा पाखा हरियाली। यी गाउँहरू चाहिँ एउटा पर्यटनको लागि चाहिँ एउटा राम्रो सम्भावना बोकेको यो पुरानो उदयपुरगढीबाट चाहिँ यो दृश्य देख्न सकिन्छ। अहिले भर्खरै हामी यो पुरानो उदयपुरगडी हेरेर फर्किँदैछौँ। अहिले हामी जहाँ देख्न सक्छौँ त्यो दुईटा ठुल्ठुला बरपिपल, त्यही बरपिपलको छेउमा चाहिँ पुरानो पञ्चावती मन्दिर छ र त्यहाँ चाहिँ त्यहाँदेखि उता पनि एउटा गणेशको मन्दिर छ। त्यो मन्दिरभित्र चाहिँ त्यो 1700-1800 सालको चाहिँ त्यहाँ भग्नावशेषहरू फुटेर त्यहाँ राखेको त्यहाँ त्यो शिलाहरू पनि त्यहाँ अहिले हामी देख्न सक्छौँ। पुरानो उदयपुरगडी त्यहाँ जहाँ चाहिँ संरक्षण छैन, हामीले देखिसक्यौँ अघि नै, त्यहाँ चाहिँ बनमेराघारी छ भने यो चाहिँ उदयपुर जिल्लाको पुरानो सदरमुकाम उदयपुरगडी, जहाँ चाहिँ यहाँ हामी मन्दिर देख्न सक्छौँ, बरपिपल देख्न सक्छौँ। तर पनि यहाँ चाहिँ केही न केही अलिकति भए पनि संरक्षणको स्वरूप चाहिँ देखिएको छ, तर पनि पर्याप्त रूपमा संरक्षण चाहिँ भइसकेको अवस्था छैन।
94 हो यो, 94 हो कि 74 70। कर्लो राजपद भूमिका सक्रिम गङ्गा इति।
हात्ती हो।
यो बुझिएन कि यो गङ्गा बहादुर।
यहाँको अवस्थाको बारेमा र यो भिडियो तयार गर्नका लागि सहयोग गर्नुहुने होमबहादुर बस्नेतजीलाई धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, यस्ता पुरातात्विक महत्त्वका ऐतिहासिक स्थलको ठाउँ खोज्ने र यथार्थ अवस्था दर्शकहरूलाई पनि देखाउने पूर्ण पुष्टिको यो अभियान यहाँहरूलाई कस्तो लाग्यो कृपया हामीलाई कमेन्टमा प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गरिदिनुहोला। धन्यवाद।